सरकार बनेको 100 दिन नाघेपछि पुस 9 गते केपी शर्मा ओली प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रपति कार्यालय शीतल निवासमा पहिलोपटक आमुने सामुने हुनुभयो। त्यसदेखि नै ओलीको आक्रोशको ताप बिस्तारै शीतल हुँदै गएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा बोलाएको बैठकमा प्रधानमन्त्री कार्कीले ओली सहित तीन नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवा र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग निर्वाचनको वातावरण बनाउने विषयमा छलफल गर्नुभएको थियो। त्यस लगतै पुस 12 गते प्रधानमन्त्री कार्कीले तीन नेतालाई बालुवाटारमै बैठकका लागि बोलाउनुभयो। यी दुई बैठकपछि ओली सरकारप्रति नरम हुनुभएको बुझ्न सकिन्छ। ओलीको सबैभन्दा ठूलो असन्तुष्टि आयोगले आफूमाथि लगाएको स्थानहद थियो। उता शीतल निवास र बालुवाटारमा छलफल भइरहँदा सरकारकै मन्त्रीसहितको संवाद समितिले दलका कार्यालयहरू भ्रमण गर्दै ओलीलाई लगाइएको स्थानहद हटाउने विषयमा सरकार लचक हुन सक्ने स्पष्ट सङ्केत दिइरहेको थियो। एमालेलाई निर्वाचनबारे सकारात्मक बनाउने बाहेक ओलीलाई बयानका लागि तयार गर्ने उपायका रूपमा सरकारको यो कदम अघि बढेको थियो। त्यही बीचमा ओली पक्ष र आयोगका पदाधिकारी बीच बयान कसरी लिने भन्ने बारे आन्तरिक गृह कार्य समेत भएको जनाइएको छ। ओलीकै मन राख्नका लागि आयोगले काङ्ग्रेस सभापति देउवा र नेपाल कम्युनिस्ट पार्टीका संयोजक दाहाललाई समेत लिखित प्रश्न सोधेको बुझ्न कठिन छैन। यसपछि आयोगसँग ओली थप नरम हुनुभएको थियो। सल्लाह बमोजिम नै आयोगले आइतबार आफ्ना कर्मचारीलाई गुन्डु पठायो। आयोगको कार्यदेश अनुसार ओलीको बयान पनि हुने र ओलीप्रतिको सम्मान पनि कायम राख्ने भद्र सहमति भएको आयोग र ओली निकट दुवैतर्फका स्रोतहरूको भनाइ छ। बयानका लागि प्रश्न बोकेर गुन्डु पुगेका आयोगका कर्मचारीलाई ओलीले केही बेर कुराकानीपछि लिखित स्टेटमेन्ट थमाउनुभयो। अलमलमा परेका कर्मचारीले मौखिक रूपमा पनि केही प्रश्न गर्न खोजे। जवाफमा ओलीले सञ्चार माध्यममा आएका आफ्ना अन्तर्वार्ता र अभिव्यक्ति नै सुने पनि हुने जवाफ दिनुभयो। जवाफमा ओलीले सञ्चार माध्यममा आएका आफ्ना अन्तर्वार्ता र अभिव्यक्ति नै सुने पनि हुने जवाफ दिनुभयो। तर आयोगका कर्मचारीले केही कुरा रेकर्ड नै गर्न खोजेपछि ओलीले केही बेर रेकर्ड गर्न अनुमति दिनुभयो। त्यही रेकर्ड र ओलीले दिएको लिखित जवाफ बोकेर आयोगको टोली गुन्डुबाट फर्कियो।
उहाँको स्टेटमेन्ट लिने हो, उहाँको भनाइ लिने हो नि त। भनाइ लिने सिलसिलामा पत्र सहित साथ गएको थियौँ, बयान दिनुभयो, त्यसलाई रेकर्ड गरौँ, लिएर आयौँ। अब उहाँले पनि सहयोग गर्नुभयो। यो सबै चिज दुइटैको एउटा विन विन सिचुएसनले यो अवस्था आयो।
अब आयोगले रेकर्ड गरेको ओलीको भनाइ लिखितमा उतार्ने काम हुँदैछ। लिखित तयार भएपछि त्यसमा ओलीको दस्तखत कसरी लिने आयोगले सोचिसकेको छैन। तर बयान लगतै आयोगको सोमबार बसेको बैठकले अध्यक्ष ओलीलाई विदेश भ्रमण र काठमाडौँ छाड्न नपाउने गरी लगाएको स्थान हद फुकुवा गर्ने निर्णय गरेको छ। अब ओली देशव्यापी चुनावी दौडामा निस्कने उनी निकट नेताहरूले जनाएका छन्। जेनजी आन्दोलनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्की नेतृत्वमा गत असोज 5 गते गठित आयोगले दर्जनभन्दा बढी उच्च अधिकारीहरूको बयान लिइसकेको छ। आयोगले प्रतिवेदन लेखन र अनुसन्धानको काम सँगसँगै भइरहेकाले तोकिएकै समयमा प्रतिवेदन बुझाउने र बयान लिएका व्यक्तिहरूको हकमा कानुनले तोके बमोजिम कारबाहीको सिफारिस गर्ने प्रवक्ता शर्माको भनाइ छ।
उहाँहरूले दिएको बयानका आधारबाट अरू सबुत प्रमाण भनौँ न का आधारबाट जे देखिन्छ व्यक्तिगत हिसाबले जसको जेमा संलग्नता छ, जस्तो किसिमको संलग्नता छ, त्यही हिसाबले कानुनको कुन धारा आकर्षित हुन्छ त्यही हिसाबले हामीले कारवाहीको सिफारिस गर्छौँ।
आयोगका अनुसार अब पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा, पुष्पकमल दाहाल र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहसँग मात्र बयान लिन बाँकी रहेको आयोगको भनाइ छ। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक सहित मुख्य सचिव, गृह सचिव, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, प्रधान सेनापति, प्रहरी प्रमुखको समेत बयान लिइसकेको छ। त्यसैगरी सङ्घीय संसदका महासचिव सहित केही जेनजी अगुवा सहित घटनाका प्रत्यक्षदर्शी, आन्दोलनका बेला फिल्डमा रहेका प्रहरी जवानदेखि कमान्डर सहित प्रत्यक्षदर्शी समेत गरी झन्डै 150 भन्दा बढी व्यक्तिहरूसँग बयान लिइसकेको आयोगको भनाइ छ। 3 महिनाको कार्यदेश सहित गठन भएको आयोगको थपिएको 1 महिनाको अवधि पनि माघ 9 गते सकिँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।